डिओजी सापहरू भनेर यस्ता डिओजीलाई मान्छे भनेर बस्नुपर्ने हामीले। त्यो रासपा ठुलो भएको होइन भने शेरचन्द ओली गनाएको बढी गनाएको।
अनि के हो? हो अनि
यी भोर्लाका पात होइनन्, यी सिसाका पात हुन्। भोर्लाका पातबाट दुनु, टपरी, बोतो, ठर जे पनि बन्छ। सिसाका पातहरूबाट के बनाउनुहुन्छ तपाईँले? कुलमान, हर्क, बालेन, रवि यिनीहरू भनेका सिसाका पातहरू। विद्रोही शक्ति भन्नुहोस्, वैकल्पिक होइन।
त्यसो कुलमान चाहिँ रविसँग
रिसा शक्ति अझ राजा ल्याउने थिए भने त्यो पार्टीले दुर्गा प्रसाईलाई त 3 कुनेमा चैत 3 गते धोका दिनुहुन्छ। त्यो राष्ट्रिय समस्या हो, राज्यले सम्बोधन गर्नुपर्छ। बनाएका शेरचन्द ओली फर्किन्छन् सत्तामा, बहुमत लिएर आएर व्यक्तिवादी पार्टी खोल्ने कुलमान हर्क त्यो या त्यस्ताको कुरा नगर्नु भने मलाई 2 करोड रुपियाँ पैसा चुनाव आयो, चुनाव भइहाल्यो भने त अप्ठ्यारो पर्छ, पैसा ल्याउनुहोस् भन्नलाई निकाले जुलुस होला।
राप्रपाले
त्यो 60,000 मान्छेले 2-3 करोड जनतामाथि शासन गर्नु परेको छ। बत्ती बाली भएर भने भएर त्यसलाई प्रधानमन्त्री, फुलेलाई भारी बोकेर ढुङ्गा बोके भएर हर्केलाई प्रधानमन्त्री। एआईले चुनाव जित्छ अनि उद्देश्य त मासु पुलाउ हो नि त। निर्वाचन हुँदैन, संसद पुनर्स्थापना हुन्छ।
नेपालीजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। जेनजी आन्दोलनपछि बनेको सरकार जुन छ र जसमा चर्चा रहेका र पहिले चर्चामा आएका कुलमान घिसिङ, उनको उज्यालो पार्टी र वैकल्पिक शक्तिबाट उदाएको रासोपा रवि लामिछाने नखुमै छन्, उनलाई भेट्न मान्छेको लर्को आजसम्म लागिरहेकै छ। त्यो अवस्थामा कुलमान घिसिङको उज्यालो पार्टी र रवि लामिछाने रासोपासँग एउटा मिल्ने सहकार्य गर्ने भन्ने कुरा र विभिन्न बार्गेनिङका कुरा हामीले योभन्दा अगाडि सुन्दै आएका थियौँ। तर आजबाट कुलमान घिसिङले एउटा राजनीतिक बेइमान गरे रवि लामिछानेले नखुमा चाहिँ मिडिया ट्रायल बोलाएर मिडिया ट्रायल गरे, रासोपाले राजनीतिक बेइमानी गर्यो भन्ने आरोप लगाएर उनी नमिल्ने भन्ने निर्णय आज भर्खर आएको समाचारमा छ। तपाईँलाई कतिको जानकारी छ यो अवस्थालाई कसरी तपाईँ विश्लेषक भएको नाताले भन्नुहोस् त, कुलमान घिसिङले वैकल्पिक शक्ति रासोपासँग किन मिल्न चाहेनन्,
यी वैकल्पिक शक्ति होइनन्, यी विद्रोही शक्ति हुन्।
के हो?
चाहे हर्क, चाहे बालेन, चाहे कुलमान, चाहे रासोपा,
तर रासोपाले त मिलिदिएको भए हुन्थ्यो नि त कुलमानसँग, किन नमिल्ने?
यी होइन।
अनि
यिनीहरू वैकल्पिक शक्ति थिए भने कम्तीमा राज्य निर्माणको 5 वर्षको 10 वर्षको कुनै एजेन्डाहरू जुन अहिले त हामीलाई त सजिलो छ, व्यतिथि व्यापक भएको छ, राज्यलाई प्रजातान्त्रिक तरिकाले विभिन्न किसिमका जनताका समस्याहरू राखेर तिनलाई सम्बोधन हुने गरी ऐन, नियम, कानुन, संविधान जम्मै बनिसकेका छ। विश्वका संविधानहरू हेरिसकिएको छ, विश्वका शासन व्यवस्थाहरू हेरिसकिएको छ। हरेक व्यवस्थामा राम्रा पक्ष भेटिएको छ, हरेक व्यवस्थामा नराम्रा पक्षहरू भेटिएको छ। नराम्रा पक्षहरूको निराकरण गरेर राम्रा पक्षहरूको एकीकृत गरेर त्यो सामञ्जस्य गराउने गरी कम्तीमा 5-7 वर्षका लागि हिजोका व्यक्तिहरूभन्दा अब नयाँले चाहिँ के गरौँ भनेर त्यहाँबाट शक्ति निक्लेको भए देशले निचोड पाउँथ्यो।
त्यो त नयाँ एक हुनुपर्छ भनेर हामीले भनेका होइनौँ, रवि र कुलमान मिल्या भन्थ्यो नि त।
त्यो यी हुँदैन, सुन्नु न, हुँदैन भने म तपाईँलाई भन्छु पख्नु न, त्यो कामै छैन।
कुलमानले पनि
त्यो गरेको भएदेखि यो वैकल्पिक शक्ति हुन्थ्यो होइन, त्यसलाई वैकल्पिक शक्ति भनिन्छ। शेरचन्द ओलीको गाली गरेर अनि जस्तो म पटक पटक छु, म आफै गाली गर्ने मान्छे हो होइन, अर्कालाई गाली गरेर नराम्रो हुँदैमा म राम्रो हुन्छु भने म त व्यतिथिको खबरदारी गर्ने र व्यतिथिमा चरम उग्र रूपले ल्याए मान्छेहरूलाई सम्मान नगर्ने भनेर मैले मुख चाड्या हो। तर मैले म राम्रो हुँ भन्नलाई तपाईँको नजरले देख्नु पर्ला क्या। हामीले के भन्यौँ भनेदेखि हिजोका खराबलाई गाली गरे पछाडि खराबलाई गाली गर्छ यार, त्यो खराबलाई गाली गर्ने भएको हुनाले यो मान्छे राम्रै रहेछ, खराबलाई खराब भनौँ नि भन्ने मनस्थितिका आधारमा मात्रै हामीले यिनलाई राम्रा भनियौँ। यी व्यक्तिहरू मैले तपाईँलाई पटक पटक भनेको छु, यी भोर्लाका पात होइनन्, यी सिसाका पात हुन्। भोर्लाका पातबाट दुनु, टपरी, बोतो होइन, ठर जे पनि बन्छ। सालका पातहरू, भोर्लाका पातहरूबाट तपाईँ जेसुकै पनि बनाउन सक्नुहुन्छ। प्लेट होइन, प्लेटहरू, दुनाहरू होइन, मोमो खाने प्लेटहरू जे पनि बनाउन सक्नुहुन्छ। तर सिसाका पातहरूबाट के बनाउनुहुन्छ तपाईँले? कुलमान, हर्क, बालेन, रवि होइन, यी व्यक्तिहरू, सन्दुक रोहित, यिनीहरू भनेका सिसाका पातहरू हुन्।
तर रासोपाको शक्ति ठुलो छैन, चौथो ठुलो शक्ति भएको हो।
सुन्नु भयो, त्यो हुन्छ क्या, त्यो छोडिदिनु न, त्यो भएको छ भने त्यो रासपा ठुलो भएको होइन भने शेरचन्द ओली गनाएको बढी गनाएको त्यो होइन, जे होस् होइन, त्यो जे होस् भनेर वैकल्पिक भन्छ त त्यो विद्रोही शक्ति भन्नुहोस्, वैकल्पिक होइन।
अझै पनि रविको क्रेज हेर्नुहोस् न, रासोपाको क्रेज हेर्नु न, अनि के हो? हो अनि जे होस् जनताले चाह्यो नि। त्यसो
रिसा शक्ति अझ विद्रोही पनि भन्दैन।
कुलमान रविसँग नमिल्नु भने कुलमानको अवस्था के हुन्छ भनिदिनुहोस् न।
के नि के भयो त्यो जम्मा एक्लो पार्टीको नामबाट राखेर हामी काङ्ग्रेस, एमाले, माओवादीहरू यिनीहरू निजी पार्टीमा गए, निजीकरण भयो भनेर विरोध गरेको त्यो व्यथिति हो है।
राज्यमा भएको राष्ट्र निर्माणमा जाने सङ्गठन दलीय व्यवस्थामा दलहरू भनेको समूह, वैचारिक समूहहरू हुन्। यी वैचारिक समूहहरूले आफ्नो वैचारिक विचार अन्तर्गत गरेर राष्ट्र निर्माण गर्ने, ती विचारहरूले चाहिँ देश विकासको कम्पिटिसन गर्ने, बहुदलीय भने प्रतिस्पर्धात्मक रूपमा देश र जनताको हितकारी कामको प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको समूह भनेर हामीले दललाई बुझ्या हो नि त। हामी हिजो दलमा लाग्दा थिएन, बहुदलीय व्यवस्था चाहिन्छ, दलहरू बढी भए पछाडि ती दलहरूले जनताका आवाजहरू उठाउँदै जान्छन्, विपक्षमा बस्नेहरूले जनताका आवाजहरू उठाउने र सरकारलाई खबरदारी गर्ने, सत्तापक्षमा भएकोले जनताका आवाजहरूको सम्बोधन गरेर त्यसको होइन त्यो अनुकूल राज्य व्यवस्थापन गरेर लिएर जाने। त्यो भएर हामीले यो कम्पिटिसन हुन्छ, एउटा पार्टीभन्दा अर्को पार्टीले, अर्कोले भन्दा अर्कोले नयाँ नयाँ एजेन्डाहरू लिएर आएर जनतालाई सुख दिने कार्यक्रम बोक्छन्। त्यो भएको हुनाले यो व्यवस्था सर्वोत्कृष्ट छ भनेर व्याख्या गर्दै हामी यी नै दलमा आबद्ध भएका हो नि त हो।
यो लोकतान्त्रिक व्यवस्था
अनि यसलाई लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन, लोकतान्त्रिक व्यवस्थाको उन्नत लोकतन्त्र हुन्छ होइन, अर्को हुन सक्दैन भन्यो। तर आज आएर आम जनतालाई थाहा भयो किङडम हो, जहाँ मोनार्की छ, राजतन्त्र छ, राजाले लोक कल्याणकारी काम गरेका ठाउँका देशका राजाहरू हटेनन्, ती देश विकसित भए। जहाँ अटोक्रेसी छ, एकदलीय व्यवस्था छ र पनि त्यो देशको विकास भएको छ, त्यही सिस्टम गइरहेको छ। जहाँ कम्युनिजम छ, त्यो कम्युनिजमले जनतालाई डेलिभरी गरेको छ, त्यो देशमा कम्युनिजम व्यवस्था हटेको छैन, छैन नि होइन। जहाँ डेमोक्रेटिक सिस्टम छ, डेमोक्रेटिक सिस्टममा तपाईँको सङ्गठन के पुरै सङ्गठनहरूबाट, जस्तो अमेरिकाको भयो, उसको भयो, बेलायतको भयो होइन, मेरिटोक्रेसी बेलायतको, अमेरिकाको डेमोक्रेसी भनेर राष्ट्रपतीय शासन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, विभिन्न ठाउँहरू छन् त्यहाँ दुई सदनात्मक व्यवस्था, सिनेटहरू होइन। अनि त्यस पछाडि गएर हामी कहाँ आएर यो बहुदलीय व्यवस्था, यी कुराहरू छन्। यो कम्पिटिसनले जनतालाई गर्छन्, तर हामीसँग कम्पिटिसन भएन, सिन्डिकेट भयो। जस्तो हामी कहाँ सिमेन्ट उद्योगहरू टन्न खोलेर लिएर गए, सिमेन्ट उद्योगहरूले एक अर्काले स्वस्थ प्रतिस्पर्धा गरेर quality, quantity, delivery, after sale service विविध कुराहरू राखेर ती उद्योगहरूले निकाल्छन् र बजार मार्केट कम्पिटिसन गर्छन्। मार्केट कम्पिटिसन गर्दाखेरि हाई प्रोडक्सन गरेर कम्पिटिसनमा मार्केटमा गएर उनीहरूले जनतालाई सस्तोमा सामान डेलिभरी गरिदिन्छन् भन्यो। सिमेन्ट एसोसिएसन खडा भयो, कार्टेलिङ गरियो, 50% त 20% उत्पादन गर्ने, रेट 800 दरले लिने, जनतालाई राहत हुनुपर्ने थियो नि त
हो। त्यही त राप्रपाले आज भन्दैछ नि, लोकतन्त्रभित्र राजा चाहिन्छ, लोकतन्त्रभित्र राजा चाहिन्छ भनेर लिङ्गदेनहरू भनिरहेछ।
हो। त्यो गरेन, त्यो भयो, त्यो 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 काम न काजको पार्टीको कुरै नगर्नु न। त्यो
कसरी काम गरेका छन्? त्यत्रो जनता उठाएको छ आज।
कति आयो त्यो ज्ञानेन्द्र शाहीले आज छ नि, त्यो त हिजो त्यो भ्रष्टाचार विरोधी अभियान बोलाउँदाखेरि ज्ञानेन्द्र शाहीले भाषण गर्छ भन्दाखेरि तपाईँहरू क्यामेरा बोकेर जाँदाखेरि आजको राजावादीको भन्दा धेरै सङ्ख्या थिए, थियो कि थिएन?
ज्ञानेन्द्र शाहीहरूको हेर्नुहोस् त, त्यो चाम त्यो त थियो।
अहिले चुनाव अगाडि आए पछाडि कार्यकर्ता रिचार्ज कार्यक्रम भयो त्यो, तिनले राजा ल्याउने होइन। राजा ल्याउने थिए भने त्यो पार्टीले दुर्गा प्रसाईलाई त 3 कुनेमा चैत 3 गते धोका दिनुहुन्छ।
तर रविन्द्र मिश्र र लिङ्गदेनले राजा जसरी पनि चाहिन्छ। अब एजेन्डा हाम्रो के हो?
छोड्दैन, राजा चाहिन्छ तर यिनको राजा चाहिँदैन क्या।
चुनाव हुन हामी दिँदैनौँ, आन्दोलन गरेर राजा ल्याउने भनिरहेछ।
यहाँ सुन्नुहोस्, म राजा आउँदाखेरि मलाई आपत्ति भएन, मैले यति हो, राजा आउने हो भने राजा आउँदाखेरि लोक कल्याणकारी प्रोग्राम बोकेर आउनुहोस्, अल्टरनेट पावर हो, राजालाई निषेध गर्नु हुँदैन, यो मेरो मानसिकता। सिस्टम डेमोक्रेट हुनुपर्छ, एडभान्स डेमोक्रेसीमा जानुपर्छ। राजालाई कुनै पनि देशको होइन 20, 50, 100 जनाको समस्या केही छ भने त्यो समस्या व्यक्तिगत समस्या हो, तर हजारौँ मान्छेको कुनै एउटा समस्या आउँछ भने त्यो समस्या राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या जस्तो अहिले 6 लाख मान्छे ब्ल्याक लिस्टमा परे, त्यो ब्ल्याक लिस्टमा पर्नुको कारण कमन सबैको एउटै छ भने त्यो राष्ट्रिय समस्या हो, राज्यले सम्बोधन गर्नुपर्छ। कानुनले उनीहरूलाई ब्ल्याक लिस्ट राखो, तर ब्ल्याक लिस्ट पर्नुमा भूकम्प, नाकाबन्दी, मन्दी हो, अनि त्यस पछाडि गएर कोभिड, अनि त्यस यी सबै कुराहरूले गर्दा अनडाइभर्सियल रिस्कका कारणले गर्दाखेरि मान्छे हरेक मान्छेलाई कमन समस्या, मार्केटबाट उठेन, प्रोभिजन फर ब्याड डेब्ट्स, यो सबै कुराले गर्दाखेरि सबैको समस्या एउटै हो भने त्यो समस्या नै हल गरिदिनुपर्छ राज्यले। त्यही भएर त हामीले अनवरत रूपमा सदना उ भएर 5-5 वर्षमा निर्वाचन गर्ने, जनताका प्रतिनिधिहरू जहिले पनि सदना हुन् भनेर अझ बेला बेला सदन डिजल्भ हुन सक्छ वा बेला बेलामा सदन निर्वाचनमा गएको बेला पर्छ, त्यो बेला पनि सदन खाली नहोस् भनेर हामीसँग राष्ट्रिय सभा स्थायी सदनको रूपमा शुद्ध कन्सेप्ट शुद्ध राखेर बनाइएको हो नि। भने यतिका कुराहरू राखेका ठाउँमा राजालाई यी जनताका लोककल्याणकारी कार्यक्रम बोकेर आऊ, राजालाई आउट गर्नु हुँदैन। हजारौँको सङ्ख्यामा मान्छे, लाखौँ मान्छेले राजा चाहियो भने त्यो भने पछाडि उनलाई बायस गर्नु हुँदैन, किनभने जनताको अभिमत हो नि त, त्यसको सम्बोधन गर्नु पर्यो नि त। लोकतन्त्र भने त सम्बोधन गरिनुपर्छ नि। यो बारेमा मलाई राजालाई तिरस्कार छैन, तर राप्रपा जस्तो राजाको नाम भजाउने र भोट मात्र लिने पार्टी, अस्ति दुर्गा प्रसाईको एजेन्डा राजा ल्याउने छ भने कम्तीमा राजा स्थापना गर्ने सम्ममा दुर्गा प्रसाईसँग हामी सँगै छौँ भनेर राजेन्द्र ओलीले भन्यो। उल्टो दुर्गा प्रसाईलाई मान्छे मारेर, दुर्गा प्रसाईलाई जेलमा हालेर रविन्द्र मिश्र, मेरी आमा बुढी छिन्, मलाई दुर्गा प्रसाईले बोलाएको, म त बोल्न मात्रै गएको, धवल शमशेर म चिन्दिनँ, दुर्गा प्रसाईको फोटो देखे पछाडि म फर्केर आएँ। अनि दुर्गा प्रसाईलाई फसाएर राजावादी एजेन्डामा राजासँग जोडिन आएका मान्छेहरूलाई तिनीहरूलाई यसले एजेन्डा खाला भनेर मेरो लागि त छ नि यही राजेन्द्र ओलीले होइन लोक कल्याणकारी काम गरेर देश बनाउँछ भने यसैले बनाए पनि मलाई आपत्ति छैन, तर यसले राजावादीको आन्दोलन बोकेर राजा ल्याउँछ भनेर हिँड्छ भने यो बाटा बसेर त्यो सडकमा डिस्टर्ब गर्ने कामबाट यस्ता मान्छेहरूलाई सम्बोधन र किन गर्ने भने तपाईँले? गनाएका शेरचन्दौली फर्किन्छन् सत्तामा, राजेन्द्रले राजा ल्याउँछ, एक्लो पार्टी खोलेर, एक्लै पार्टी खोलेर गएर बहुमत लिएर आएर व्यक्तिवादी पार्टी खोल्ने कुलमान हर्क जस्ता मान्छे
होइन, हर्कको पनि चाम चाहिँ हर्क सम्पाङले राम्रै मान्छे दिएर छन् जनताको अहिले, छैन?
के काम?
काठमाडौँको त्यत्रो मान्छे उतारे अनि होइन लोकतन्त्रमा
त्यस्ता भए त हो, यो समयको बर्बादी हो यो सबै होइन। मलाई मान्छेले यो मान्छे नेगेटिभ भन्लान्, वास्तविक जनताको समस्या के त्यो वाया त्यस्ताको कुरा नगर्नु भने मलाई तपाईँ मान्छे यस्ता यी काइतेहरू भने चन्दा उठाएर पैसा खाना निम्ति भने होला, राजासँग पैसा माग्नलाई नार लगाएको होला त्यसले कमल।
होइन देश भयो होइन लोकतन्त्रमा नि राप्रपाले सधैँ राजा भनिरहन्छ, हामी सुनिरहनु पर्यो। कहाँबाट चुनाव उठाउने? त्यो त पहिला कमल थापाले भनेको थियो नि 2 करोड दिनुभएको थियो भनेर।
हो त्यस्तै पैसा त्यो 1-2 करोड रुपियाँ पैसा चुनाव आयो, चुनाव भइहाल्यो भने त अप्ठ्यारो पर्छ, पैसा ल्याउनुहोस् भन्नलाई निकाले जुलुस होला त्यो। राजा ल्याउनलाई हो, राजासँग भएको पैसा ल्याउनलाई निकाले जुलुस भन्नुपर्छ त्यसलाई। मलाई तपाईँले भन्नुहोस् न, हर्क साम्पाङ तपाईँलाई मैले हर्क किन विरोध गरेँ भनेर भन्नुहुन्छ? कमन जनताको राज्य सत्तामा को जानुसँगको कुरो होइन नि त आम जनतालाई। आम जनता राज्यमा पुग्दैन नि त। राज्य सत्तामा पुग्ने भनेको अहिले राज्य सञ्चालन गर्नलाई 3 तहको सरकार हुँदाखेरि पनि कतिजना भने जम्मा 50,000 होइन भने, संलग्नता 50,000को होइन, स्थायी सरकारमा जम्मा 6-8 लाख मान्छे होइन भने। ल मलाई भन्नुहोस् तपाईँ, स्थायी सरकारमा 3 करोड नेपाली मध्ये स्थायी सरकारमा कतिजना छन्? अर्थात् कर्मचारी तन्त्र ब्युरोक्राट्सहरू कति? अनि तपाईँको निर्वाचित जनप्रतिनिधिहरूका ठाउँ कति? 35,000 स्थानीय निकाय। अनि तपाईँको प्रदेश र केन्द्रमा गरेर कति अरू 1,500? त्यति होइन, 40 ल 50,000 तपाईँको डिप्लोमेट सिप्लोमेटहरू, अनि तपाईँका राज्यका विभिन्न अङ्गहरूमा आएका राजनीतिक नियुक्तिहरू होइन, पिएससिए जम्मै जम्मै जोडिदिनुहोस्, 50-60 हजार। 60,000 मान्छेले 2-3 करोड जनतामाथि शासन गर्नु परेको छ होइन। देश सानो भएको हुनाले जनता भूगोलमा भएको जनसङ्ख्या यही हुनाले ती 3 करोड जनताको वास्तविक आवश्यकता अरू जनता भने त झन्डै 1 करोड 79 2 करोड 79 लाख जनता भनेको त आम हो नि त।
एकदम
ल 2 करोड 90 लाख जनता भने आम हो। आम जनताको समस्या के अहिले? आम जनताको समस्या के? सबैलाई चाहिएको रोजगारी एउटा, बिहान निस्किए पछाडि बेलुका लिएर जाँदाखेरि आफ्नो कमाइ बोकेर घर गएर त्यो कमाइले परिवार पाल्न पाइयोस्। चराले फट्याङ्ग्रा टिप्न गए जस्तो जनताले आफ्नो श्रम बेचेर अथवा आफूले व्यवसाय गरेर त्यहाँबाट आय आर्जनले अथवा आफूले सर्भिस गर्न गएर सर्भिसबाट आएको तलबले होइन? अनि आफूले काहीँ कतै छैन, बाहिर निस्के पछाडि भारी नै बोक्छु भने पनि, बाहिर निस्के पछाडि भारी बोकेरै भने पनि अवसरहरू सिर्जना गरेर त्यो अवसरबाट आय आर्जन गरेर परिवार पाल्नु पर्यो, पहिलो काम। दोस्रो, यसरी पाल्दाखेरिको त्यो कमाइ आउने ठाउँ स्थायी रूपमा संरक्षित रहोस् सबै जनताकोमा। दोस्रो, तेस्रो, अनि यसरी हिँड्दाखेरिको शान्ति सुव्यवस्था हो, आतङ्क नबचियोस्, डर त्रास भए नहोस्, आरामले मान्छेले जे छ त्यसमा रमाउन सक्ने ठाउँ सिर्जना होस्। आम जनतालाई यी कुराहरू चाहिएको, नचाहिँदो भ्रष्टाचारका कुराहरू, अनि नचाहिँदो त्यो तपाईँको जनतालाई कर र उसका बोझहरू कम हुन्। कर तिरिसके पछाडि फ्यासिलिटीहरू आउन्, कर तिर्छौँ फ्यासिलिटी देऊ, होइन भने हामीलाई फ्यासिलिटी दिँदैन भनेदेखि हामीसँग करमा कमाउने ठाउँ छैन, हामीलाई करमा निचोरेर नल्याऊ। जनताका गुनासा के के हुन् त? यी जनताले र सरकारले जम्मैका घरमा महिनै पछि 20-20 हजार रुपियाँ पैसा खातामा हालिदिन पर्ने भनेर जनता सडकमा आछ। म महिनाभरि काम गर्छु, कम्तीमा मलाई 20,000 ग्यारेन्टी कमाउने हुने ठाउँ व्यवस्था गरिदिनुहोस् न। जनताको भनाइ त्यो हो नि। जस्तो अस्तिको जेन्जीका भाइ बहिनीहरू आए, सामाजिक सञ्जाल किन बन्द गर्छस्? मुख छोड्नेहरूले छोडे, मुख छोड्नेहरूलाई उनीहरूले छोडेको सवाल, उठाएको सवाल सही छ भने त्यसको निवारण गरिदिए, होइन? होइन तातो न थारोसम्म मुख छोडिरहेको छ भने तिनीहरूलाई किन छोडिस् भनेर तिनको मुख बन्द गरिदिए, त्यो नियम बनाइदिए। मैले अनलाइनबाट विज्ञापन गरिराखेर व्यापार गरेर खाएको ठाउँ तैँले किन समाउँछस्? मैले जथाभावी बोलेँ होला, तर तपाईँले त कन्टेन्ट क्रिएट गरेर लिएर गएर यो भिडियो बनाएर यो ठाउँको भाडा तिरेर अनि त्यो राखेर त्यहाँबाट विदेशीलेबाट आएको युट्युबबाट आएको पैसाले तपाईँले परिवार पालिबस्नु भएको छ, विथ नेपाल सरकारलाई ट्याक्स पनि तिरेर पनि तपाईँको खानकीमा किन ढुङ्गाले हिर्काएको बाटोमा? यस्ता काम नगर्न, सबै तैँले दिनुहोस्, अवसरहरू सिर्जना गर्दै अवसर हामी एचिभ गर्छौँ। जस्तो युट्युबबाट पैसा आउने भयो, क्यामेरा लिएर भिडियो बनाऊ, त्यो भिडियो राख, अझ सक्छौ फेसबुकले पनि पैसा दिन्छु भनौ, घरमै बस फेसबुक बनाऊ अथवा कन्टेन्टहरू क्रिएट गर अनि तिमीहरू हाल्दै जाऊ। तिमीहरूको कन्टेन्ट उत्कृष्ट भइदियो र मान्छेले मन पराइदियो भनेदेखि अर्काले हेरिदिए बापत त्यहाँबाट आउने नेटवर्कमा लागेको पैसा, टेलिकममा यिनीहरूमा लागेको पैसाबाट, त्यो प्रोभाइडरबाट, विज्ञापनहरूबाट आएर उनीहरूको व्यापारको प्रवर्धन गरे बापतबाट हामीले कमाएको पैसामध्ये तिमीहरूको कन्टेन्ट हेर्दाखेरि विज्ञापन हेरिदिएछ भनेर तिमीहरूले कन्टेन्ट बनाए बापत तिमीहरू भोको बस्नु पर्दैन है। यही काम गरे पनि तिमीहरूलाई खाना पुगोस् भनेर कन्टेन्ट क्रिएटरलाई सोही अनुसारको उपहार हालिदिया छैन। राज्यले गरिदिने भने त्यति हो। तपाईँलाई क्यामेरा राज्यले किनिदिया होइन, यो कोठो भाडामा राज्यले मिलाइदिया होइन, होइन तपाईँलाई पैसा कहाँ छ भनेर भने होइन, तपाईँलाई यो ट्रेडिङ तपाईँलाई दिया होइन राज्यले। तर राज्यले नेपालमा नेटवर्क छ, 4G lunch गरिदिया छ, हो, विश्व बजारबाट पैसा आउँछ, पैसा आउँदाखेरि क्यामेरा विदेशबाट लिएर आएर किनेर बेच्न पाउने व्यवस्था मिलाइदिएको छ, क्यामेरामा पनि भन्सार ल्याएको छ, भ्याट पनि ल्याएको छ, उसले राज्यले कर ल्याएको छ, तपाईँले कमाएको पैसामा पनि कर ल्याएको छ, अनि तपाईँको परिवार पनि पाल्ने ठाउँ बनाइदिएको छ। हो, यस्ता कामहरू राज्यले गर्दै यी काम हामी गर्छौँ भनेर रवि, हर्क, कुलमान जनताले पत्याएका मान्छेहरू एकै ठाउँमा आएर हाललाई हामी यो यो गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार नियन्त्रणका उपायहरू अवलम्बन गर्ने, होइन? भ्रष्टाचार एक दिन नियन्त्रण हुने चिज होइन नि। कर्मचारीहरूको जुन अहिले कर्मचारी वितृष्णामा हो, मेडिकल व्यवसाय वितृष्णामा, मेडिकल पढेको अध्ययन गरेको मान्छे वितृष्णामा, शैक्षिक संस्थाहरू के तनावमा, किनभने बच्चो 12 कक्षा पढ्ने बित्तिकै हिँडो कलेज खोले मान्छेको डुबेर विद्यार्थी नपाएर रोएर बस्नु परेको छ। लगानीकर्ताहरूको शैक्षिक लगानी धाराशायी, औद्योगिक लगानी धाराशायी, व्यावसायिक लगानी धाराशायी, व्यापार पसल गरेर बन्द व्यापार गरे मान्छेहरूको पसल धाराशायी। अब थप लगानी आउँदाखेरि त्राइमाम, 24 घन्टाभित्र जलायमान जम्मै यी अवस्थाहरू नआउने, तिनलाई सम्बोधन गर्ने एजेन्डा बोकेर कोही नआउने। बत्ती बाली भएर भने भएर त्यसलाई प्रधानमन्त्री उसलाई भारी बोकेर ढुङ्गा बोकेर भएर हर्केलाई प्रधानमन्त्री।
चाहिएको थियो उसलाई प्रधानमन्त्री।
जनताले पत्याए खाऊ, मलाई चाहिँदैन क्या यस्ता मान्छे।
जनताले पत्याएका छैन नि त उहाँहरूलाई जनता।
पत्याए खाऊ भने मैले तिमीहरू नपत्याउ भनेको छैन नि त जनतालाई,
त्यसो भए ओली देउबालाई नै दिनु त भोट, अब कसलाई दिने त?
पर्दैन हो।
गगन थापाहरूलाई नै दिने, पुराना पार्टी नै अगाडि बढ्ने।
ओली मैले भन्न खोजेको अहिले के सुन्नुहोस्, यी डाकाहरूलाई डिओजी सापहरू भनेर होइन, यस्ता डिओजीलाई मान्छे भनेर बस्नुपर्ने हामीले डिओजी सापहरू भनेका छौँ हामीले। किन डिओजी भने? तपाईँको यिनको व्यथिति हेर्नुहोस् त एकचोटि, यिनै डाकाहरूले सच्यौँ भनेर त्यो व्यथितिको अन्त्य गरे हुँदैन। तपाईँको अब भोलिदेखि भ्रष्टाचार पनि हुँदैन। यहाँ बसेका मान्छेले मासिक जागिरै खान्छौ भने पनि लाख, काम गर्छौ भने पनि लाख तलब खान पाऊ। त्यो कर्मचारीहरूलाई उद्योगमा पनि लाख रुपियाँ तैँले दिनै पर्छ। बरु तेरो वस्तुको मूल्य कति तिर्ने हो, तैँले उद्योग धन्दा गर्दाखेरि बैङ्कबाट लिने ऋण बरु म 2% सार्वजनिक ऋण उठाएर विदेशमा ऋण मागेर लिएर आएर म सिमेन्ट उद्योगलाई पनि 3% ब्याजमा पैसा दिन्छु, किसानलाई 2% ब्याजमा पैसा दिन्छु, त्यही पैसाले उत्पादन गर, नाफा खा, उठेको पैसा तिर, इन्सुरेन्स गर, डुबिया दिन तैँले मर्नु पर्दैन, कमाएको तेरो मर्नु पर्छ भनेर सरकार त्यो अभिभावकको रूपमा बसोस् त। पर्यटन व्यवसाय गर्नेले पर्यटन व्यवसाय गर्छ, यातायात व्यवसायले यातायात व्यवसाय गर्छ, तपाईँको उत्पादन गर्नेले उद्योग धन्दा गर्छ, यी सबै कुराहरू गर्छ, राज्यलाई कर तिर्छ, व्यक्तिलाई रोजगारी दिन्छ, जनतामा ह्याप्पिनेस आउँछ। यिनै काम शेरचन्द ओलीले यो बुँदागत रूपमा गल्ती गरे हो, यो गल्ती आइन्दा हुँदैन भनेर देश चलायो भने मलाई त केही फरक पर्दैन। अहिले भन्ने मैले डिओजी साहबै हो, तर हिजोका व्यथिति त यिनलाई थाहा छ नि त। अनि यो व्यथितिलाई गाली गर्दै आएका पार्टीहरू गाली गरेर बजारमा सेलिब्रेटी भएका हो विथ मी।
अब यहाँ सुशीला कार्कीको सरकारमा अहिले भर्खरै पनि सुदन गुरुङ गएर भेटेर सुशीला कार्कीलाई गृहमन्त्रीले चाहिँ तत्काल हटाउनुपर्छ भनेर माग गरिरहेको छन्।
सुन्नुहोस्,
जेनजीको कुरा पनि के हो, सुदन गुरुङको कुरा के हो?
सुन्नुहोस्, भयो सबै स्वार्थी,
सुशीला कार्कीले पनि स्थान दिएको छ फेरि सुदन गुरुङलाई।
सबै स्वार्थी, सुन्नु, सबै स्वार्थी।
पहिलाको त खुट्टा ढोकेरै प्रधानमन्त्री बनाएका हुन् नि त उनले। अनि
मन्त्री खान गएको त्यो विवादास्पद नभएको भए मन्त्री हुने मान्छे, हेर्नुहोस् आफ्नो विवाद थियो, खान पाएन, कराउन थाल्यो। अहिलेको एजेन्डा के त? सुशीला श्रीमानको सरकारलाई हामीले यो सरकार होइन है, यो केयरटेकर हो, प्रतिनिधि सभा जुन दिन पुनर्स्थापना हुन्छ त्यो दिन टेक ओभर गर्ने, त्यति दिनलाई पाल्दिन बसेकी मान्छे भनेर भनिरहेका छौँ हामीले। अहिले वातावरण त्यही भन्दै आयो होइन। आज घरमा पैसा डढेको, त्यत्रा पैसाहरू तपाईँ हाम्रो आँखाले देखेको सेरेको यति निर्धक्कसँग छोडिदिएको छ कि अब शेरबहादुरको विदेशमा भएका पैसाहरू पनि उसले साइड लाउन भ्याइसक्यो। अब यो देशमा भएका स्थायी सम्पत्तिहरू पनि उसकोबाट न्यूनीकरण भोलि बिहान खोज्दै लिएर जाँदाखेरि नभेटिने ठाउँमा पुऱ्याउन थालिसक्यो। त्यो पुऱ्याउने अवसर दिइसकियो, गइसक्यो। झन्डै अरबौँ अरब रुपियाँ पैसाको त खरबौँको सम्पत्ति त जयवीरकै नाममा यो देशमा छ भनेर पत्र पत्रिकामा आइसकेको थियो हो।
हो हो।
त्यो सम्पत्तिहरू अब भोलि बिहान यहाँ कहाँ बस्छ? छोरो नेपाल फर्किएको छैन, बाउजै मात्रै हो, बाउजै विदेश गएको, उतै बसेर विदेशमा भएको पैसा हिजोको करप्सनको पैसा मिलायो कि भनेर अब हामीले आरोप लाउनलाई गाह्रो छैन, किनभने उसको लगानी गर्ने ठाउँ सिद्धिएर काहीँ कतै यति बढी भयो कि खाल्टै खनेर राख्नुपर्ने अवस्थामा पैसा पुगेर छ, त्यो थाहा पाइसक्यो मान्छे, त्यसलाई लिएर गएर जेल जाग्न पर्ने ठाउँमा त्यसको संरक्षण गरिराखेको छ। अनि न सुशीलाको सरकारलाई राम्रो भन्न पाइयो, न यही सुदन गुरुङले एजेन्डा एउटा बनाएर एकचोटि डङ डङ ठोकेर लिएर जानुपर्छ कि पर्दैन? के का लागि गाली गरे हामीले शेरचन्द ओलीलाई? शेरचन्द ओलीलाई हामीले हैसियतले गाली गरे हो? ल भन्नुहोस् मलाई, म भन्दा राज्यलाई योगदान शेरचन्द ओलीमा यो देशको लाई दिया योगदान तुलना गर्ने हो भनेदेखि मेरो र उनीहरूकोमा मेरो कहाँ हुन्छ होला? ज खनेर दुई तला मुनिबाट झिक्नुपर्छ होला मेरो योगदान, उनीहरूको त्यति माथि छ। तर मैले मेरा लागि यिनीहरू मेरो पैताला मुनि बराबर पनि होइनन् भनेर भन्न अवस्थामा पुगेँ। कारण के? विकास गरे, विकास गर्दा भ्रष्टाचार गरे भएदेखि मेरा सम्मानित व्यक्ति हुन्थे यी, भ्रष्टाचार गर्नलाई विकास गरे त्योदेखि, त्यसकारण यी डिओजी साहबहरू मेरो पैताला मुनिका हुन् भन्नलाई मलाई डर लाज भएन। जस्तो हिजो तपाईँलाई के भन्नु हो, पोखरा एयरपोर्ट बन्यो, धरहरा बन्यो, मन्त्री निवास बने, भ्यू टावर बन्यो, बन्या हो नि, यो निर्माण भएको छ नि त।
त्यहाँ रोजगारी पनि पाएको छ नि त मान्छेले, राज्यको बजेटबाट बढ्या हो नि त, हो। तर यो सँगसँगै के शब्द आयो, यति बनेको मात्रै सुन्न पाएको भएदेखि सम्माननीय व्यक्ति हुन्थे यिनीहरू, म डिओजी भन्दिनँ थिएँ। यी बन्दै गर्दा भ्यू टावरमा जग्गा दलाली र टावरमा आफ्नो क्षेत्रमा लिएर गएर नाफाखोरी, अनावश्यक लगानी हो, या शैतान निवास, मुख्य पत्नी निवास बनाएको किन मुख्यमन्त्रीलाई यहाँ आएर बस्नलाई भनेर जनताको अगाडि भन्ने। त्यो बनाउँदाखेरि 40 करोडमा बनाउँदाखेरि होइन 17 करोड हान्ने, पोखरामा एयरपोर्ट 15 करोड डलरको एयरपोर्ट 22 करोड डलर पुऱ्याएर ह्वाप्प त्यो बाँकी पैसा क्वाप्प खाने हो। अहिले दशौं अरबको आरोप लागेको छ, पैसा कमाउनका निम्ति एयरपोर्ट बनाएको रहेछ, जनताको निम्ति एयरपोर्ट भए त त्यहाँ प्लेन जान्थ्यो, अहिले प्लेन जान्थ्यो नि त्यहाँ, नाफामा चल्थ्यो नोक्सानमा चल्थ्यो मतलब थिएन, देशभित्र प्रपर्टीको स्थापना हुन्थ्यो। अहिले त्यो प्रपर्टी अब के गर्ने, अब म ड्राइभिङ सेन्टर राख्छु त्यहाँ, अब गाडी ड्राइभरहरू अलिअलि कमाइ हुन्छ नि त, कर्मचारी त पाल्न पुग्छ नि होइन। मेरो पहुँचले भ्याउने भनेदेखि त्यहाँ ड्राइभिङ सेन्टर बनाउने होइन, 2.5 किलोमिटरसम्म गाडी चलाउनलाई जिगज्याग जम्मै त्यहीँ बनाउने, सबै लिएर जाने, लाइसेन्स पास हुन ओर्न जम्मै दिने मान्छेलाई होइन, इन्स्टिट्युटै खोलिदिने, त्यहाँ मजाले गाडी र सबैतिर छिराउन सके पछाडि सिसिटिभी फुटेजबाट हेर्दाखेरि होइन 45 नम्बर आए पछाडि लाइसेन्स दिँदै पठाउँदै गरे हुन्छ त्यहाँ लिएर गएर राखेर। अर्को तपाईँ फास्ट ट्र्याक, मेलम्ची खानेपानी, एनसेल, जनतालाई अहिले नेटवर्क घर घर पुग्नु पर्ने छ, सेटेलाइटबाट हामीले नेटवर्क फाल्न पर्ने छ। विश्व बजारमा अब बैङ्क गोजीमा बैङ्कको शाखा कार्यालय खुल्छ बगलीभित्र। ल तपाईँ भन्नुहोस्, हाम्रो यो शाखा कार्यालय हो कि नि, यो मोबाइलभित्र हाम्रो शाखा कार्यालय आयो कि आएन? यसमा डिपोजिट हुन्छ कि हुँदैन? यहाँबाट पेमेन्ट हुन्छ कि हुँदैन?
कर पनि काटिन्छ।
ट्याक्स पनि तिर्न पाइन्छ होइन? बिजुलीको बिल तिर्न पाइन्छ होइन? यो यसा यति भए पछाडि यो बैङ्कले गर्ने जति कामहरूको त पर्सनल्ली एउटा व्यक्तिको लागि पुरै शाखा कार्यालयको काम दिन्छ कि दिँदैन? अनलाइन भेरिफिकेसन गर्न पाइन्छ, अनलाइन खाता खोल्न पाइन्छ,
मजा।
अनलाइन बसेर शनाक्त गर्न सकिन्छ, भर्चुअल पाइन्छ होइन? भने यतिको कार्यालय आउने भएछ। यो जनतालाई त्यो सिकाइदिएर हामीलाई सेटेलाइट पठाइदिएर हाम्रो 4G 5G होइन हामीसँग सर्लक्क लिएर गएर एमबीमा होइन जीबीमा, जीबीमा सर्र चल्ने होस् भन्नुपर्ने अवस्था छ। विश्व बजारबाट रोबोटले काम गर्न थालेको छ, एआईले काम गर्न थालेको छ। अब एआई जडित रोबोटबाट तपाईँको मान्छेको जस्तो गफ गर्ने बेला आइसक्यो विश्व बजारमा। अब हामी ढुङ्गा बोकेर श्रम गरेर जम्मै जनताले विकास गर्ने भनेर हिँडेका छौँ, वा भन्दै त्यसलाई कराइरहेछौँ हामीले। वाका मिसिनले धान चुट्ने कुट्ने जम्मै गर्ने बेला भएको छ। गर्नुपर्ने कहाँनिर के छ? औद्योगिक काम, उपभोग्य वस्तु, उपभोग्य वस्तुको सप्लाई, सप्लाइज पछाडि गएर टेक्निकल्ली यो सामानहरूको प्रयोग। एकजना मान्छेले हजारौँ बराबरको काम गर्नुपर्ने अवस्था छ अहिले। मान्छेले 30 घन्टा 25 घन्टा 20 घन्टा काम गरेर त्यति कामको भरमा महिना के हप्तामा 20 घन्टा काम गर्दाखेरि पेटभरि खाएर ओरेर मनोरञ्जन गर्न पुग्ने गरी स्यालेरी दिएर मान्छेलाई बाँकीको समय होइन इन्जोयफुल बनाएर हप्ताको 20 घन्टा गर्ने, हप्ताको 37 घन्टा काम भने के 1.5 दिन काम होइन, बाँकी 5 दिन रेस्ट गर्न, नुहाउन, खान, घुम्न फिर्न होइन। विश्व बजार त्यहाँ पुगेको छ। यहाँ पानी परे पछाडि रोपाइँ गर, अनि बाटो हेरेर साइत हेरेर घरबाट जा, काममा बोलाए पछाडि बेला आइजो, भारी बोकेर खनेर 4 बजीसम्म ड्युटीमा बस। यो हुन्छ।
तर अबको
यस्तो मैले एजेन्डा बोकेर हिँडे मान्छेलाई तपाईँहरू यो मान्छे आमा आमा भन्न थाल्नु, यो वाहियात हो, यी सबै वाहियात हुन्।
चुनावपछि यी कुराहरू हुन सक्ला नि त। आजबाट चुनावी माहौल बढ्यो, को को रोल्पाबाट गगन थापा सिफारिस होइन, यता कैलालीबाट आजु देउबा सिफारिसका कुरा छन्, एकपटक लड्ने देउबा।
कहाँ रे त्यो फटाहरूको संसद पुनर्स्थापना हुन्छ, 21 गते चुनाव हुँदैन, ढुक्क हुनुहोस् सबै। यो जम्मै अहिले गरे नौटङ्की मात्रै हो, बाहिर देखाउने काम मात्रै हो, कार्यकर्ता चार्ज हो।
पुनर्स्थापना कसरी हुन्छ? पुनर्स्थापना हुन सक्ने जेनजीमा त्यत्रो मान्छेको चाहिँ शहादत भएको छ, अब फेरि पुनर्स्थापना
जेसुकै होइन, न्यायालयको न्यायाधीशले संसदबाट प्रधानमन्त्रीको नियुक्ति गर्नलाई सदनले अर्को प्रधानमन्त्री दिने अवस्था देखिएकोले चोलेन्द्र शमशेरको नजर अन्तर्गत के नजिर अन्तर्गत संसद पुनर्स्थापना।
यति सजिलो नहोला।
के देख्नु भएको छ तपाईँले? कसरी चुनाव हुन्छ?
भारतले चुनाव चाहिरहेको छ, हेर्नुहोस् आज पनि हजार सार्वजनिक
अब सुन्नु, अब भारतले चाहेमा, अमेरिकाले गरिदिएमा यस्ता शब्दलाई तपाईँलाई चुनाव चाहिँ चाहियो किन?
हो होइन, छिमेकी राष्ट्रको पनि सम्मान र कूटनीतिक एउटा सम्बन्धको कुराले पनि गर्छ नि,
के को कुटनीति? ल उसो भए म तपाईँलाई भनिदिन्छु, विदेशीहरूको प्रेसरमा संविधान सभा पुनर्स्थापना भएन र निर्वाचन भयो भने डेडिकेटेड पात्रहरूले मात्रै चुनाव जित्नेछन्।
त्यो सेटिङ हुन्छ।
लेख, डेडिकेटेड पात्रहरूले, तपाईँले नसोचेका पात्रहरूले मात्र चुनाव जित्छन्।
होइन, भोट दिने त जनताले हो नि त, नेपाली जनताले हो नि।
कसले? नेपाली जनताले के गर्छ थाहा छ? नेपाली जनताको मोनोपोलेसन त घन्टाभरमा तपाईँको 25 गतेसम्मको निर्वाचन 21 गते होइन, 15 गतेसम्म चुनाव अर्कैले जित्ने भएको हुन्छ, 16 गते र 17 गतेसम्ममा 21 गते भोट हालेर गर्दाखेरि परिणाम अर्कै आइसकेको हुन्छ। नेपालमा त्यति चाँडो हुन्छ यो अहिलेको हाते टिभीले। तपाईँलाई म चुनावमा गएको, यो मलाई कुनै पनि ठाउँमा पुग्दाखेरि यो मान्छेले कम्तीमा 1500 र 2000 भोट, 2000 भन्दा कम त हुँदैन, 4-5 हजार भोट चाहिँ बोधराजले बिगार्छ। यसले कसलाई चाहिँ बिगार्ने भयो? काङ्ग्रेस बढी बिगार्छ कि एमाले बढी बिगार्छ भने चाहिँ एमाले भन्दा काङ्ग्रेसलाई धेरै असर पार्छ, यसले काङ्ग्रेसको भोट 5000 जति, 4 देखि 5 हजार भोट बिगार्छ यसले भनेर छलफल हुन्थ्यो मङ्सिर 4 को निर्वाचनमा, त्यो 25-26 गतेसम्म, 26-27 गतेसम्म। त्यस्ता कुराहरू मैले अर्काले कुरा गरे मेरा काना परेको छ। निर्वाचनका दिन मसँग भोट कति थियो थाहा छ? 17 पुगेन 100लाई। एकै दिन राति 30 गतेको दिन त्यो नारायणी किनारमा बाढी आयो, भर्र बाढी आयो, बुस्ट गरे पछाडि सर्र नभएला गइसकेको थियो, आयो रे आयो। हुन त फेरि हाम्रो पनि के भनेको थियो भनेदेखि हामी मध्ये 5-6 जना जति हामी स्वतन्त्र थियौँ र नयाँ पार्टी वा स्वतन्त्र उम्मेदवार मध्ये कुनै एउटाले निर्वाचन जित्छ भने अरू चारवटालाई नदिनुहोस् है भनेर संयुक्त रूपमा हामी जहाँ भेट्यो भेट्यो पछाडि जनतालाई त्यो सुन्ने गरी भन्या पनि थियौँ हामीले। किनभने एक्लै भयो भने ग्यारेन्टी हारिन्छ, यी दलहरूलाई पछार्न पर्ने छ। मलाई स्वीकार्य छ, मलाई एक भोट पनि नहालिदेऊ, चुनावै हार्नलाई मेरै भोट काफी छ, म आफू भोट हाल्छु, म हार्छु, तर जित्ने हामीहरूमध्ये कुनै नयाँ दल वा स्वतन्त्र उम्मेदवार आयो भने त्यसलाई भोट हाल्नुहोस् भनेर हामी भोट माग्थ्यौँ संयुक्त रूपमै हाले। त्यसमा मलाई चित्त दुखाइ भएन। रासोपाले भोट आउँदाखेरि मलाई आफैलाई भोट आयो जस्तो भइथ्यो त्यतिखेर, 10-12 हजार भोट रासोपा आयो। पुरै 9-10 जना सभासदहरूलाई निर्वाचनमा भाग लिएका सभासदहरूलाई होइन 100 बिलोमा राखिदियो काभ्रेली जनताले। जनता चेतनशील छैन भनौँ भने त्यतिसम्म घुमाउन सक्छ, छ भनौँ भने यी फटाहरूका यत्रा विध्वंस थाहा पाइ पाइ त्यही पार्टीमा त्यही चाहियो हाई भन्दै हिँड्छ। र तपाईँलाई भन्नुहोस्, डेडिकेटेड पात्रहरू चुनाव जिताउनु पर्यो भने तपाईँ हामीले सोच्नै पर्दैन कहाँबाट आउँछ आउँछ, त्यो उहीमै त्यस्तो बतास आउँछ। त्यो त तपाईँको बरु यो हाम्रो झाँक्री छ नि, मोहनी लाउने मान्छे, मोहनी लाउने मन्त्र पढ्ने, नामोद मोहनी मन्त्र लाएर मान्छे, त्यो झाँक्रीभन्दा पनि तिलस्मीभन्दा पनि यो हाते टिभी त्यति तिलस्मी छ, यसले माहौललाई यसरी पल्टाइदिन्छ नि। एआईले चुनाव जित्छ नि, एआईले जित्छ चुनाव पनि। अमेरिकाको डोनाल्ड ट्रम्पलाई चुनावमा बाइडेनलाई हराउन निम्ति डोनाल्ड ट्रम्पलाई चुनाव जिताउनलाई प्रयोग गर्यो भनेर रसियालाई भनेर आरोप लगाइरहेछन् विश्वमा। चिनले होइन, चिनको खेलले गर्दाखेरि यस्तो भयो भनेर डिजिटल भोटिङ सिस्टम भएको ठाउँमा इलेक्ट्रिक भोट भएको ठाउँमा यसरी गरियो भनेर मान्छे घुमाइरहेछ यहाँ।
सफ्टवेयरलाई चेक गर्नुपर्छ भनेर अदालतमा मुद्दा परिरहेको छ। भने नेपाल के हो? नेपाल के हो ल भन्नुहोस्। 2 दिनमा मान्छेलाई पत्रु नाम सडक छाप बनाइदिने, 3 दिनमा भगवान बनाइदिने काम गर्छन्। कुलमानलाई देख्नु भएन अस्तिसम्म भगवान, आज 4वटाले गर्दाखेरि कुलमानको राष्ट्रभाषा रिसाउने दिन आयो। एउटा केस के त हेर्नुहोस्, कुलमानको आज 5औं। कुलमानलाई जतिले मान्थे, राष्ट्रसभामा भएको मान्छेले कुलमान मान्दैन थियो। उज्यालोको नायक भन्ने कुरामा कुलमानका पक्षमा नारा लाउने मान्छे त्यो चञ्चल समूह एउटै होइन।
राष्ट्रसभाको सभापति नै चाहियो, भविष्यको प्रधानमन्त्री मै हुनुपर्छ भने नि त कुलमानले, त्यही कुरा बार्गेनिङ मिलेन।
अब सुन्नुहोस्, हो अब रासोपाको बार्गेनिङ त्यो पद खोज्यो, त्यसकारण पद लोभ मान्छे कुलमान खराब, हेटौँडामा स्टे अर्डर आउनुभन्दा अगाडि नै थिर्कायो, भोलि राम्रो बन्ला, कुलमानले राम्रै गरे भन्ला, तर अहिले त्यसलाई कुलमानको नेगेटिभ कमेन्ट बढी छ। राति सुत्या बेला मान्छेलाई बिहान रातमा गएर घर डङ डङ डोजर लाएर भत्काउने भनेर यसको आलोचना पनि सँगै छ नि त, स्वागत मात्रै छैन नि, यसमा आलोचना पनि थपिया छ नि। यसमा मन्त्री हुने बित्तिकै हितमान हटाएकोमा, हितमान हटाए पछाडि गएर पिपिए गर्दाखेरिको 43 करोडमा होइन के छ कसो छ आफ्नो स्पष्टीकरण आउँदैछ नि, तर 63 करोड खायो भन्ने छ नि त। हिजो अदालतबाट तपाईँलाई निर्वाचनमा प्रतिनिधि सभा पुनर्स्थापना हुनको एउटा बलियो कारण भनेको हिजोको हितमानको पुनर्नियुक्ति। यो पुनर्नियुक्तिमा जनताले हितमानलाई अदालतले गर भनेर अदालतका विरुद्ध कोही जनता बोले थाहा पाउनुभयो? अबको 15-20 दिनभित्र एक महिनामा संसद पुनर्स्थापना भयो भने नि ठिक्क भयो भन्ने मान्छे आउँछन्, तै भयो यही भयो नि भयो भनेनन् भने मारिदिनुहोस्, त्यो अवस्था सिर्जना हुन्छ। फागुनको होलीका भोलिपल्ट, होलीको भोलि तराईमा आन्दोलन हुन्छ, चुनाव हुन्छ। अनि हिमाली क्षेत्रमा अहिले फागुनको 21 गते त्यो उधौली पर्व लागिसक्छ। ल भन्नुहोस्, निर्वाचन गर्नलाई। दोस्रो, तेस्रो, अहिले हर्क साम्पाङको भिड, कुलमानको भिड, रासोपामा यस्तो भिड देखिदेखि काङ्ग्रेस एमाले दुइटै तपाईँले चुनावमा जान्छन् भने यिनीहरू त बाहिर देखेर रिचार्ज गरे हो कार्यकर्तालाई क्या, स्याम्पल के गीत गाएर र त्यसले खेले हो यो। लास्टमा उद्देश्य त मासु पुलाउ हो नि त,
त्यतिमै हुन्छ
र त्यसले त रमाइलो रमझम गरे हो नि, त्यहाँ गएको त किन मासु पुलाउ खान? निर्वाचन हुँदैन होइन, संसद पुनर्स्थापना हुन्छ, मेरो लागि दुःखद कुरो हो।
त्यो बाटोमा गइन्छ।
निर्वाचन हुँदैन मलाई खुसीको कुरो हो, किनभने यो निर्वाचनबाट अहिलेको भन्दा खत्तम सदन आउँछ, त्यसकारण मलाई निर्वाचन चाहिएको छैन। यिनी गनाएका अनुहारहरू फर्केर आउँछन्, मलाई संसद पुनर्स्थापना हुनु परेको छैन। यसो भन्दा मलाई अराजक भन्छन्। अब मैले थेगेर थेगिने होइन, म बोल्ने पात्र हो होइन, गर्ने पात्र होइन। सबै कुरा त्यहाँ सबै सिद्धिन्छ, यो हुने त्यही हो। अब मैले तपाईँलाई संसद पुनर्स्थापना यो देशमा मैले भनेर के नमिले मलाई फरक पर्दैन, तैँले भने मिलेन भनेर मेरो बेइज्जत हुनेवाला छैन। म ज्योतिष होइन, मैले भने जम्मै मिल्नुपर्छ भन्ने छैन। यो देशमा चुनाव हुँदैन, संसद पुनर्स्थापना गर्छन्, गरे पछाडि तपाईँले देख्नुहुन्छ रमाइलो रमाइलो।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।